खै के हो यो बसन्त डाङ्गी? ओ my God. अनि यहाँ कसले हेर्छ त यहाँ? अनि
अब हामीको सब आउँछन्। अब हामीको सब आउँछन्।
हो, अनि तिमीलाई कपीमा होमवर्क गर्ने धौ हुन्छ, अनि यस्तै बाटो बाटोमा यस्तरी नाम लेख्ने तिमीलाई राम्रो लाग्छ नि?
अब
नाम
बसन्त डाङ्गी।
यही लेख्न लाग्छ पो, यही बसन्त डाङ्गी लेख्न लाग्छ यहाँ। होमवर्क लग्ने सुरु सुरु हिँड, होमवर्क लेख्छ पहिला। पसलमा हिँड, पसलमा। मैले तिमीलाई के के खुवाएँ भने सुरुमा तिमीले हर्लिक्स खायौ, गर्छु नि थाहा छैन कति धेरै। मैले तिमीलाई 50 रुपियाँको खानेकुरा दिएँ कि दिइनँ? दिएँ नि। Welcome back my new blog. साथीहरू के छ हजुरहरूको? आरामै हुनुहुन्छ होला? म पनि एकदम धेरै आरामै छु। अनि तपाईँहरूले एकदम नढाँटेर भन्नुपर्ने हुन्छ, गर्मी कतिको छ भन्नु त। ओहो हो, म त पागल हुन लागिसकेँ गर्मीले। हेर्नु त यहाँ माथि देख्नुभयो कस्तो छ गर्मी। फ्यान नभएर यसो फ्यान बन्द गऱ्यो भने त लाग्छ कि कोही आएर यहाँ मेरो घाँटी बुझिरह भन्ने जस्तो हुन्छ कि। फ्यान अनि बन्द गरेपछि झनै सुनमा सुगन्ध हाम्रो सालो आएदेखि झन् कस्तो मजा भइरहेछ। अनि ओहो हो, हेर्नुहोस् आज म चाहिँ तपाईँहरूलाई फ्यान्सीमा भिडियो बनाएर देखाइरहेको छु। मैले फ्यान्सीमै भिडियो बनाइरहेको छु। कहिले पनि प्रायः मैले पसलमा चाहिँ भिडियो बनाउने थिएन, अनि आज चाहिँ पसलमा आज त जे पर्ला पर्ला ठोकिदिइहालौँ भनेर अनि पसलमा बसेको छु साथीहरू। काउन्टर चाहिँ उता पारी त्यहाँ हो, कहाँनिर भनेपछि यहाँनिर हो काउन्टर। तर त्यहाँ फ्यान छैन, अनि त्यही भएर यहाँ फ्यान छ, अनि त्यही भएर म चाहिँ यता बसेको छु। हेर्नुहोस् यस्तो छ। अनि यतातिर म तपाईँलाई देखाउँछु चरर जेन्ट्सको कपडा हेर्नु है यिनीहरू। अनि अलिक बिस्तारै देखाएपछि अलिक राम्रो देखिन्थ्यो होला है, मलाई गजब गुजुब गरेर छु। अनि यतातिर छ फेरि लेडिज, अनि सर लेडिज। अनि यहाँनिर प्यान्टहरू छ, यता जेन्ट्सको, यता लेडिजको। ओ my God रे। अनि सामान आयो अस्ति, लगभग कति बोरा आयो, 6 बोरा सामान आयो। अनि सामान आएर हेर्नुहोस् कि यहाँ सामानको गति यस्तो छ के, ठाउँै छैन। अनि देखायो, फेरि बिगार्यो, भत्कायो यता अनि यता यता। हेर्नुहोस् यहाँ पसल। मलाई चाहिँ के लाग्छ भनेपछि कोही कोही कस्टमर आएपछि ओ my God पसलको हालत भनेर भन्नुहुन्छ होला भन्ने लाग्छ, लाज लाग्छ। लाइन भालै छैन, के गरौँ त अब, यहाँ मैले मिलाउन सकेको छैन। अब कस्टमरले आएर किनेर आफ्नो घरमा गएर मिलाउनुहुन्छ, त्यही भन्ने हो। कहाँ कहाँ बस्छ, कहाँ कहाँ भ्याउनु त। अनि उहाँ अब किचन सफा गर्यो रुम बिग्रिन्छ, अब रुम सफा गर्यो पसल बिग्रिन्छ, अनि पसल सफा गर्यो फेरि उहाँ किचनको पालो आइगयो हुन्छ। अनि म कहाँ कहाँ भ्याउने, ओ my God आए हाय। पकाऊ खुवाऊ, स्कुल पठाऊ, ड्रेस हेर, भाँडा हेर, कोठा हेर, फेरि पसल पनि यहाँ फेरि यस्तो यति राम्रो फेस फेरि पसलमा आएर पनि देखाउनु पर्छ फेरि। अनि के के गरौँ त मैले भन्नु त साथीहरू। अनि भएन त हालत खराब, त्यही पनि फेरि यो गर्मीमा ओ हो हो हो। तर जति सकिरहेको छु मैले त्यति गरिरहेको छु, गर्नु पऱ्यो। यस्तो अब डेली सर्च डेली गरिरहनु भयो, पसलमा पनि डेली गर्ने, अनि तपाईँको रुममा पनि डेली, रुममा किचनमा अनि पसलमा डेली गरिराख्ने भए काम तपाईँको डेली गर्दाखेरि खासै त्यो हुन्थेन, धेरै हुन्थेन। अलिक ग्यापमा गरिन्छ, एक हप्ताको 2-4 दिनको ग्यापमा हुन्छ। त्यो ग्याप गर्दाखेरि पुरै के भन्छ अरे, के हो के हो नामै आउँदैन, भइसकेको हुन्छ कि। अनि त्यही भएर गाह्रो हुन्छ। अनि झन् एकैचोटि काम गर्दाखेरि त ओ my God आय हाय हाय। अनि फ्यान चलाइरहेको छु, अनि मजासँग फ्यानमा बसेर तपाईँहरूसँग गफ लगाइरहेको छु। अनि यहाँ छ मेरो फ्यान। हेलो बेबो, सानो सानो मैले भिडियो बनाएको छु। अनि आज कसलाई बोलाउने रे आज हामीले?
नानीलाई।
अनि बोलाएर के गर्ने त?
के गेम खेल्ने।
कस्तो खालको गेम त मैले बिर्सिसकेँ त्यो गेम कस्तो हुन्छ रे बाबु?
पैसा हाल्ने वाला।
कस्तो वाला हो त पैसा हाल्नेवाला गेम? देख्नुभयो नि मेरो चप्पल लाएर गयो। ओ my God, यो यस्तो गर्मी देखेपछि त मलाई त के याद आउँछ। हुन त त्यो गाउँमा नि गर्मी नै हुन्छ, तर गाउँमा टक्कसँग त्यो रुखमुनि शीतलमा बसेपछि आनन्द हुन्छ नि, मजै बेग्लै हुन्थ्यो होला होइन।
गाउँघरमै बस्नु ठिक त, के भन्छ अरे, पानी किन्न परेन, हावा किन्न परेन, अनि अर्ग्यानिक हावापानी पनि एकदम राम्रो। हामी त बजार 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 भन्यो बस्यो, यहाँ पानी पनि किन, हावा पनि किन, अनि एकदम धेरै गर्मीमा बस। हेलो, आज सिनालाई बोलाएर कुन गेम खेल्ने? कुन गेम खेल्ने सिनालाई बोलाएर भन नि त, पहिला भन कुन गेम खेल्ने, अनि बल्ल म सिनालाई फोन गरेर भन्छु।
मोबाइल हेर्ने कि मोबाइल?
सिनाले के के ल्याउनु नि अरे आज? के के ल्याउनु पराउने सिनालाई भन ल, ल भन। के गीत रे तिम्रो जाने गीत के हो रे? त्यही गीत गाउ ल दिन्छु ल ल। 1 2 3। तिम्रो जाने गीत के हो रे?
मेरी सानी पुतली कति राम्री थियो, मेरी सानी पुतली कति राम्री थियो, आँखा कालो ओठ रातो काला पोचे छ, आँखा कालो ओठ रातो काला पोचे छ।
गुड। अनि त्यो म्यामले अनि क्लासमा तिमीलाई के अरे त्यो बदाम बदाम खाऊ अनि के अरे बजार जाऊ।
यो भनिसकेर मोबाइल
ल यो होइन, यो बदाम खाऊ वाला भन अनि म दिन्छु ल ल ल। हेर यो हात यसो गराएको छु, हात यसो गराएको छु, तिमीले भनिसक अनि ट्याक्कै म दिन्छु ल। के अरे बदाम, सुरुको के अरे बदाम खाऊ, अनि के अरे त्यसपछिको के हो के?
बजारमा बरफ छ, बजारमा बरफ छ, मादल बजाऊ,
अनि अरू बाकसमा के छ?
बाकसमा बल छ,
अनि दराजमा, अनि र रातो टमाटर काट, अनि
दराजमा कपडा छ, रातो टमाटर अनि बाकस अनि बालक नाटक गर, चालक बस चलाऊ।
बालक। Good. Oh my God, oh my God, बाबुले आज स्कुलमा पढेको सबै कुरा भन्यो।
finish.
ओ my God, म त पागल, म त ढले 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 ढले। ल तिमी पनि भन त ढले ढले। ल कस्तो रे साथीहरू, यो जेठको महिनै तिज आइसक्यो, तपाईँहरूलाई थाहा छ नि। तिज आइसक्यो भन्दा पनि तिजको गीत आइसक्यो। अनि तिजको गीत यो टिकटकमा सुनि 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 मलाई चाहिँ कण्ठ भइसक्यो। अनि त्यही भएर म चाहिँ एउटा तिजको गीत हानिदिइहालौँ भन्ने सोचेको छु। के गीत भनेपछि लौला कलर मिलाएर लेङ्गा कोटा सिलाएर, लौला कलर मिलाएर लेङ्गा कोटा सिलाएर, मलाई मन परेको किन्देऊ सिरफुल पियारा झै बुट्टा भरेको, किन्देऊ सिरफुल पियारा झै बुट्टा भरेको, ओए होए किन्देऊ सिरफुल पियारा झै बुट्टा भरेको। बिस्तारै कलाकार हुने छाँट आइरहेछ यतातिर। रे होमवर्क लग्ने सुरु सुरु हिँड, होमवर्क लेख्सक्ने पहिला। छिटो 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 हिँड हिँड हिँड, होमवर्क लेखिसक्ने अनि खेल्ने। हिँड हिँड, भित्र हिँड, भित्र भित्र, पसलमा हिँड, पसलमा। मैले तिमीलाई के के खुवाएँ भने सुरुमा तिमीले हर्लिक्स खायौ, त्यसपछि के भन्छ अरे त्यो के खायौ रे, आइसक्रिम, त्यसपछि के खायौ त? पछि 10 रुपियाँ लिएर गएको थियो नि, त्यसको के खायौ? बस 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 बस, यता बस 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 बस। त्यहीँनिर बस, केही हुन्न। ल ल बस बस बस। बाबु मैले फेरि माया गरेँ भने कसरी गर्छु नि थाहा छैन, कति धेरै मैले तिमीलाई 50 रुपियाँको खानेकुरा दिएँ कि दिइनँ? दिएँ नि। ल ल ल ल, मैले जे भन्छु त्यही लेख। ल मैले जे भन्छु त्यही लेख। के लेख भने 8 9 लेख। ल 8 9। तिमीलाई कति राम्रो आउँछ अक्षर, यस्तो राम्रो ह्यान्डराइटिङ, गुड। 8 9। अब यहाँ के छ? 10, 1 0 10। अलि यता लेख, अलि यता हो। अब यहाँ हो, ल लेख लेख लेख। अब 1 0 10
1 0 2।
यहाँ होइन रे, 1 0 10। अँ हो, ल गुड गुड गुड, लेख लेख। ओ my God, हो अनि यस्तो गरेर छिटो छिटो 1 मिनटमा फिनिस गर अनि खेल्न जाऊ साथीसँग। अनि
यो लेखिसकेर एउटै खेल्न जान्छु।
अँ ओके, कस्तो एउटा भने
एउटा लेखिसकेर एउटा यो लेखिसकेर खेल्न जान्छु।
लेख न, लेख।
न त्यो धेरैहरू भुल रातिमा लेख्छु।
रातिमा त आज हामी माथि मामा घर जाने हो त।
किन
माथि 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 माइजू हुनुहुन्छ नि माथि।
को होइन, धेरै धेरै दिदी हुन्छ, दिदी दिदी।
अस्ति नै के खाम नि हामीहरूले, चटपटी खाम नि हो, त्यहाँ जाने।
त्यहाँ पनि आधा मैले
लेख ले त। के भन्छौ म्यामलाई?
म्याम हामी चौचौरा जिउरा हो भन्ने साथीहरूलाई।
हो, ल ल हुन्छ, ल लेख, चिउरा लेख, यति नै छ नि यो
त्यो पनि चिउरा होइन, यो पनि चिउरा।
चिउरा लेख।
कहिले हुन्छ चिउरामा? यस्तो गरेर यस्तो गर्ने, यस्तो गर्ने, यस्तो चिउरा।
लेख लेख। के लेख्यौ रे तिमीले? होइन, त्यहाँ बाटोमा के लेख्यौ?
बस्नु त नि सब आउँछन्।
अब को आउँछ त्यहाँ? अब को सबै भने तिम्रो साथीहरू? के यही हो बसन्त डाँगीको पसल भनेर अनि चिन्छन्, त्यही भएर बाटोमा लेख्यौ नि। खै कहाँनिर लेखेको छ यो? जाऊँ त हेरौँ त। खै के हो यो बसन्त डाँगी? ओ my God. अनि यहाँ कसले हेर्छ त यहाँ अनि? हँ ल भन नि त अनि, मेरो पसल यही हो भनेर बोलाऊ अब साथीलाई। खै तिम्रो साथी? अब तिमीलाई के
अब हामीहरूको सब आउँछन्। अब हामीहरूको सब आउँछन्।
हो? अनि तिमीलाई कपीमा होमवर्क गर्ने धौ हुन्छ, अनि यस्तै बाटो बाटोमा यस्तरी नाम लेख्ने तिमीलाई राम्रो लाग्छ नि?
अब
के गरे उल्टो गरी नाम लेख्न लाग्यो? के गरे नाम लेख्न लाग्यो? कोही पढ्छ त यहाँ अब नालीमा? कसलाई थाहा हुन्छ बसन्त डाँगीको पसल यहीँ छ भनेर? के लेख्न लाग्यो? त्यो के हो रे तिम्रो नाम?
बसन्त डाँगी
यही लेख्न लाग्छ पो, यही बसन्त डाँगी लेख्न लाग्छ यहाँ। नहेरेर लेख न, नहेरेर सक्छौ सक्दैनौ लेख्न? नहेरेर लेख न। लेख्यो यहाँ बसन्त डाँगी रे। ए बाटो बाटोमा लेख्ने ठाउँमा यो भयो, म पेन्सिल लगाइदिन्छु म।
काटिदिनु।
फिनिस फिनिस लेख्न लाग्छौ।
आफ्नो नाम
के हो त तिम्रो नाम? तिम्रो नाम के हो?
बसन्त डाँगी।
यो त्यो अक्षर के लेख्यो थाहा छ? BASANTA बसन्त नि। भिडियो बनाएको। अनि हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा एकदम धेरै मनदेखि धन्यवाद। प्लिज मेरो भिडियो हेर्ने दुःख गरिहाल्नुभयो, अब मेरो भिडियोलाई लाइक पनि गरेर थोरै सहयोग गर्नुहोस्। बाई बाई सोना, बाई गरिदिउ त, बाई। ल बाई गरिदिउ न, बाई गरिदिउ न।
यसको भित्र पनि लेख्छु, यसको भित्र पनि।
हेर्नुहोस् अब बाई नगर्ने रे, मैले चाहिँ बाई भने। Bye bye. फेरि।